नमस्कार अनि हार्दिक स्वागत छ आदरणीय श्रोता। तपाईँ हामीलाई यति बेला सुदूर र मध्यपश्चिमको अधिकांश भूभागमा एफएम रेडियो स्टार 95.3 मेगाहर्जको विद्युतीय तरङ्ग मार्फत सुन्नुहुन्छ र यसै गरी हामीलाई हाम्रो फेसबुक आइडी मार्फत संसारभर एकैसाथ हेर्नुभएको छ र साथसाथै हाम्रो radio star TV YouTube channel मार्फत पनि हामीलाई हेरिरहनु भएको छ विश्वभर एकैसाथ। यो आज भर्खरै मात्र लम्कीचुहा नगरपालिका, विशेष गरी यहाँहरूलाई मैले जोड्नुपर्छ, प्रदेश नम्बर 7 को मुख्य प्रवेशद्वार लम्कीचुहा नगरपालिका वडा नम्बर 3 को बलचौर मुक्त कमाया शिविरको जुन लालपूर्जा काण्ड यति बेला बाहिर आएको छ। अहिले विभिन्न सामाजिक सञ्जाल, विभिन्न सञ्चार माध्यमहरूमा छ्यापछ्याप्ती बाहिर आएको छ। विगत केही दिन पहिला वडा नम्बर 3 को वडा कार्यालयमा बलचौर मुक्त कमाया शिविरका स्थानीयहरू लालपूर्जाका लागि भन्दै एकदमै ठुलो झुन्ड देखिने गरेको थियो वडा कार्यालयमा। त्यही बिचमा अहिले केही समय अन्तरालपछि अहिले आएर यो कुरा बाहिर आएको छ। विशेष गरी बलचौरमा जुन आज आन्दोलन गरे मुक्त कमायाहरूले, उनीहरूको आरोप के छ भने वडा नम्बर 3 को वडा कार्यालयले आफ्नो सिफारिस माग्न जाँदा, लालपूर्जाको लागि सिफारिस माग्न जाँदा 695 रुपियाँ लिने गरेको, तर त्यसको चाहिँ आधिकारिक बिल भरपाई आफूलाई उपलब्ध नगराएको आरोप लगाएका छन् भने यसै गरी मालपोत कार्यालय टिकापुरको विशेष संलग्नतामा त्यहाँको एकजना कर्मचारीको संलग्नतामा त्यहाँ पनि 4000 रुपियाँ लिएको, तर आफूले चाहिँ आधिकारिक बिल भरपाई नदिएको आरोप लगाउँदै उनीहरूले आज आन्दोलन गरेका छन् बलचौरमा। यही विषयमा हामी चाहिँ वास्तविकता के हो र यो लालपूर्जा काण्ड के हो, यो विषयमा जान्नका लागि हामी वडा नम्बर 3 को वडा कार्यालयमा छौँ। यति बेला हाम्रो सामुन्नेमा भक्तबहादुर चलाउने वडा अध्यक्षजी हुनुहुन्छ। यहाँलाई स्वागत छ भक्तजी कार्यक्रममा।
धन्यवाद हजुर।
यो अलिकति हामीलाई जानकारी गराइदिनुहोस् न, बलचौरका मुक्त कमैयाले लालपूर्जा पहिले पाइसकेका थिए, फेरि अहिले बिचमा यो लालपूर्जाको के हो हामीलाई अलिकति खोलेर भनिदिनुहोस् त कुरा।
यो लालपूर्जाको बारेमा जुन पहिले मुक्त कमाईहरूलाई लालपूर्जा बाँडियो त्यो अस्थायी लालपूर्जा रहेछ। यसपटक स्थायी लालपूर्जा गर्ने क्रममा मैले पनि धेरै जानकारी थिएन। मालपोत कार्यालयबाट अचानक ल उहाँहरूको यो यो कित्ता नम्बरको लगत राखी उनीहरूको मालपोत असुली गर्नु भनेर मलाई एउटा पत्र आएको थियो र त्यो मैले नगरपालिकामा फरवर्ड गरेँ र त्यसपछि उहाँहरूलाई त्यसभन्दा अगाडि पनि अन्य केही शिविरको त्यो काम भएको रहेछ र त्यसपछि त्यहाँबाट भिडहरू आउने काम सुरु भयो। सुरु भइसकेपछि हामीले काम गर्ने क्रममा सबैको त्यहाँ कसैको पनि नछुटोस् भन्ने हिसाबले हामीले काम गऱ्यौँ। लगभग 1-1.5 महिना जति नै लाग्यो। त्यो अवस्थामा अन्य सेवाग्राहीलाई पनि अलिकति यो दुःख नै भएको थियो, उहाँहरूको काम नभइरहेको अवस्था थियो। त्यो अवस्थामा हाम्रो कार्यालयबाट सचिवज्यू सायद त्यहीँ बसेर शनिबारको दिनमा पनि काम गरिदिनुहोस् न, यति समस्या छ उहाँहरूलाई भनेर उहाँ गएर पनि काम गरेको थिएँ। तर अहिले आएर जुन तपाईँको मिडिया मार्फत एउटा मैले जानकारी पाएँ र बिहान पनि केही मिडियाका साथीहरूले फोन गरिसकेपछि मैले त्यो बारेमा बुझ्न के रहेछ, वास्तविक जुन वडा कार्यालय जोडेको छ त्यो एकदमै तथ्यहीन हो। मैले त्यो थाहा पाउँदा बित्तिकै वडा सचिवज्यूलाई बुझ्दा वडाबाट सिफारिस मात्रै लिएको छ, त्यो पनि सेवाग्राहीको हातबाट होइन। उहाँहरूको सल्लाह गाउँमा के भएको रहेछ भने सबै जाँदा आउने जाने भाडा र अन्य समस्याहरू हुन्छ र काम गरेर खाने भएका कारणले गर्दा जुन प्रक्रिया पुर्याउनु पर्ने छ त्यो प्रक्रियाका लागि समूहको त्यहाँ समूह छन्, त्यहाँ 13वटा समूह छ, ती समूहका अध्यक्षहरूले काम गराइदिने र त्यसपछि समूहगत रूपमा नै यहाँ आएको छ। 190 जनाको एउटामा रसिद काटिएको छ सिफारिसको, त्यसपछि फाटफुट अन्य पनि काटिएको छ। तर यहाँ आएको भनेको सिफारिस, साधारण सिफारिसको मात्रै पैसा हो। त्यो पैसा कसले उठायो, के भयो, कहाँ गयो भन्ने बारेमा छानबिन चाहिँ हुनुपर्छ। बरु मैले उहाँहरूलाई उल्टो सुविधा होस् भन्ने विचारले जस्तो अन्य ठाउँमा 10 वर्षको मालपोत असुली गरेको रहेछ, मैले हाम्रो कार्यकारी अधिकृत जुन हिमालय बमजी हुनुहुन्थ्यो उहाँसँग सल्लाह गरेर उहाँले पनि भन्नुभयो हामीलाई पत्र आएको छ तर कसरी असुल गर्ने, के गर्ने, तपाईँको विचार के छ भन्दा मैले भने एक त त्यसै पनि बिचरा मुक्त कमाइहरू छन्, उहाँहरूलाई हामीले सकिन्छ भने 1 वर्षको मात्र लिउँ भनेर 1 वर्षको मात्रै मालपोत हामीले लिएका थियौँ। त्यो 9 वर्षको उहाँहरूले आफै भन्नुभयो अन्य ठाउँमा 10 वर्षको लिएको छ, तपाईँहरूले 1 वर्षको लिइदिनु भयो, हामीलाई त्यो सहुलियत नै भएको छ भन्ने हो। तर अहिले यो कुराहरू सुन्न आउँदा मलाई अलिकति अप्ठ्यारो लाग्यो। त्यो बारेमा भोलि लगत्तै बस्दैछु त्यहाँका बडगरसँग, त्यहाँका अन्य समूहका अध्यक्ष र त्यहाँका भद्रभला आदमी सबै साथीहरूसँग वास्तविक के रहेछ, कसरी उठाएको रहेछ भन्ने बारेमा पुनः बस्दैछु। र अहिले मैले बडगरलाई फोन गरेर बुझ्दै गर्दा गाउँकै सबैसँग बसेर सल्लाह गरेर अब सबैले जाँदा बढी खर्च हुन्छ, त्यहाँभन्दा बरु एउटालाई जिम्मा दिउँ, उसको आते जाते खर्च र उसले जुन काम गरेर उसको जो हर्जाना हो त्यो हामीहरूले यहाँबाट उठाउँ भन्ने यसरी सल्लाह गरेर उठाएको सर भनेर बडगरज्यूले जवाब दिनुभएको छ। त्यो बारेमा भोलि बुझ्दैछु डिटेलमा।
अब यो छ नि, यहाँले साधारण सिफारिसको शुल्क मात्र लगायो भन्नुभएको छ, तर तपाईँको चाहिँ बलचोरका मुक्त कमाइहरूले त उनीहरूले प्रष्ट ढङ्गले हामीले 695देखि 700 रुपियाँसम्म तिर्यौँ, त्यसको बिल भरपाई हामीले केही पनि पाएनौँ भन्ने आरोप लगाएका छन्।
मैले तपाईँको भिडियो पनि हेरेँ, त्यसमा के भनिएको छ भने त्यो धनगढी जाने खर्च, अन्य के के खर्चहरूको कुरा केही साथीहरूले उठाएका छन् र त्यो खर्च उनीहरूले त्यहाँकै व्यक्तिलाई दिएका छन् भन्ने उहाँहरूको छ। कसैले पनि वडा कार्यालयमा वडा सचिवलाई या वडाको कुनै कर्मचारीलाई यति रुपियाँ बुझायौँ भनेर भनेका छैनन्। त्यो उहाँहरूको कसलाई दिनुभयो, कसरी दिनुभयो त्यो बारेमा हामीलाई जानकारी भएन, थाहा छैन त्यसबारेमा।
तपाईँहरूलाई थाहा छैन। यदि भोलि तपाईँको वडा कार्यालयको कसैको संलग्नता खुल्यो भने के गर्नुहुन्छ?
कारवाही हुन्छ। वडा कार्यालयको कर्मचारी या अन्य कसैलाई पनि कोही पनि संलग्न त्यो कार्यमा छ भने कारवाहीको भागीदार हुनुपर्छ।
अनि वडाको कुनै पनि कर्मचारी संलग्न छ भने कारवाही गर्नुहुन्छ तपाईँ?
ओ अवश्य।
यो छ नि, अब तपाईँ त वडा अध्यक्ष वडा नम्बर 3 को, अब त्यत्रो चाहिँ अब मान्छे त्यत्तिकै सडकमा आउँदैन अध्यक्षज्यू है। सडकमा आउनुको कारण भनेको केही न केही मान्छेलाई अप्ठ्यारो परे मात्र सडकमा आउने हो। उनीहरू आफ्नो काम छोडेर सबै सडकमा आएका छन्। अब 4-4 हजार रुपियाँ हामीले मालपोतका कर्मचारीलाई पनि तिर्यौँ भनेका छन्, यो विषयमा के बुझ्नु भएको छ यहाँले?
त्यो मालपोतको बारेमा मलाई पुरा जानकारी भएन। त्यो बारेमा किन दिनुभयो, कति लाग्नुपर्ने त्यो बारेमा मलाई लाग्छ मैले वडा सदस्यसँग कुरा गर्दै गर्दा उहाँले पैसा नदिउँ भन्ने कुरा गर्नुभएको थियो र मलाई पनि खबर गर्नुभयो पैसा के गर्ने, मैले नदिनुहोस्, पहिला बुझ्नु, त्यसको बारेमा बुझौँ के छ, अनि त्यसपछि मात्र गरौँ भन्दा वडा सदस्यलाई नै बन्न लागेको काम तपाईँले बिगारिदिने भन्ने कुराहरू गरे भनेर म चुप बसेँ भन्ने वडा सदस्यज्यूले मलाई भन्नुभयो। र त्यो मलाई लाग्छ त्यो बारेमा सायद केही उहाँहरूको पनि समस्या थियो होला, त्यो कारणले गर्दा हो या के कति कारणले गर्दा हो, त्यो अब बुझेपछि थाहा हुने हो।
अब डिटेलमा छ नि, अब हामीले वडा कार्यालयको संलग्नता भयो भने त कारवाही गर्छु भनिहाल्नु भएको छ। अब थप तपाईँको चाहिँ मालपोत कार्यालय कर्मचारीको संलग्नतामा तपाईँको चाहिँ त्यो 4000 रुपियाँ पनि यदि गएको छ घरधुरीबाट भने त्यसका लागि यहाँको पहल कस्तो हुन्छ अब?
मालपोत कार्यालयमा गएको छ भने मालपोतमा उनीहरूले रसिद दिए होला होइन, यदि रसिद दिएको छैन भने अब त्यो कुन कर्मचारी संलग्न छ त्यो त्यहाँको कार्यालय प्रमुखले जिम्मेवारी लिने कुरा हो। मैले चाहिँ मालपोत कार्यालयको कर्मचारीलाई कारवाही गर्न मिल्दैन।
भनेपछि हामी अन्तिममा फेरि पनि यहाँलाई सोध्दैछौँ, संलग्नता छैन वडा कार्यालयको।
वडा कार्यालयको कुनै संलग्न छैन। बरु त्यसमा काम गर्ने कुरामा मैले उहाँहरूलाई कसरी सहुलियत हुनसक्छ, त्यहीँ गएर काम गरिदिँदा सहुलियत हुन्छ या अन्य उहाँहरूलाई केही रकम जस्तो करहरू केही छुट गर्न सकिन्छ, उहाँलाई सहुलियत दिन सकिन्छ भने त्यो पनि मैले प्रयास गरेको छु। जुन 10 वर्षको अन्य ठाउँमा तिरेका छन् त्यसलाई 1 वर्षको मात्र तिरेको छ, त्यहाँका जनताहरू तपाईँ सोध्न सक्नुहुन्छ।
हामीलाई हेरिरहनु भएको छ थुप्रै साथीहरूले, के भन्नुहुन्छ अन्तिममा?
उहाँहरू सबैलाई म के भन्न चाहन्छु भने तपाईँको मिडिया मार्फत या अन्य कुन ठाउँबाट पनि त्यस्ता कुराहरू मेरो संलग्नता र मेरो कार्यालयको संलग्नतामा भएको भन्ने कुरा एकदमै मिथ्या हो।
तपाईँको प्रत्यक्ष नहुन सक्छ, प्रत्यक्ष नहुन सक्छ, अप्रत्यक्ष तपाईँको चाहिँ अध्यक्ष भएपछि नैतिक जिम्मेवारी लिनुपर्ने कुरा होला नि त भोलि पुष्टि भयो भने त।
होइन, प्रत्यक्ष अप्रत्यक्ष कुरा होइन। यो कार्यालयबाट संलग्न कुनै पनि छ भने त्यो जिम्मेवारी मैले लिनैपर्छ। म वडा अध्यक्षको हैसियतको नाताले यहाँको जिम्मेवारी मैले लिनुपर्छ। त्यसैले म भन्दैछु यो कार्यालयमा कसैले पनि पैसा त्यो जुन उहाँहरूले यति रकम बुझायौँ भन्नुभएको छ त्यो यहाँ बुझाइएको छैन। अब बाहिर भएको छ भने त्यो छानबिनको कुरा हो, त्यो हामीलाई जानकारी भएन।
छानबिन त निष्पक्ष गर्नुहुन्छ नि,
निष्पक्ष गरिन्छ, मैले गर्ने होइन। म त वडा कार्यालयमा संलग्न भएका कारणले गर्दा मैले भन्दा पनि एउटा निष्पक्ष टिम बनाएर नगरपालिकाले गरोस् भन्छु म त।
तपाईँभन्दा पनि विशेष गरी आरोप कर्मचारीलाई लागेको छ होइन, त्यही भएर तपाईँ त छानबिनको क्रममा तपाईँ निष्पक्षता चाहिँ अपनाउनुहुन्छ नि विधि त।
त्यो कर्मचारी भन्दा पनि म जनताको पक्षमा कुरा गर्ने मान्छे हो र उहाँहरू मेरो प्रत्यक्ष संलग्नमा हुनुहुन्छ र त्यहाँका जनताहरूमा म सबैसँग दैनिक रूपमा उठबस गर्ने गर्छु। त्यसैले उहाँहरूको समस्या भने उहाँहरूको समस्या भइसकेपछि मैले निष्पक्ष नै छानबिन गर्नुपर्छ। म जनताको पक्षमै हुनेछु।
हुन्छ, धन्यवाद।
धन्यवाद।